बर्हापीडं नटवरवपुः कर्णयोः कर्णिकारं बिभ्रद्वासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशद्गीतकीर्तिः। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल भाद्र 12 गते बिहिबार, तदनुसार सन् 2019 अगस्त 29 तारिक भाद्र कृष्ण पक्ष चतुर्दशी तिथि, अश्लेषा नक्षत्र, परिघ योग, भद्राकरण, आनन्दादि योगमा अमृत योग। आज चन्द्रमा कर्कट राशिमा रहने हुँदा उत्तर र पश्चिम दिशाको यात्रा फलदायी हुने देखिन्छ। आज दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि यात्रामा र नयाँ काममा हात नहाल्नु तपाईँको लागि हितकर हुने देखिन्छ। सूर्य आदि नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिन कस्तो हुनेछ त त्यसको जानकारीतर्फ लागौँ। राशिफल। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज व्यापार व्यवसाय राम्ररी फस्टाउने देखिन्छ। यात्राबाट पनि फलिफाप हुने देखिन्छ। दाम्पत्य जीवन अत्यन्त सुमधुर रहेको छ। पठन पाठन पनि अत्यन्त राम्रो रहेको छ। स्वास्थ्यमा केही समस्या आउने देखिन्छ। सन्तानबाट राम्रो सन्तुष्टि मिल्ने देखिन्छ। धार्मिक क्रियाकलापमा पनि सरिक भइने देखिन्छ। आज वृष राशि। वृष राशि हुनेहरूका लागि मान सम्मानमा केही आघात पर्नेछ। बेलामा बुद्धि नपुर्याउँदा पछुताउनु पर्नेछ। आय आर्जनका ढोकाहरू बन्द हुनेछन्। लेनदेनको कारोबारमा एकदम होस पुर्याउनु पर्नेछ। जे बोलिन्छ त्यो व्यवहारमा नउतार्नाले कसैले पनि तपाईँको विश्वास गर्ने छैनन्। तपाईँले आज अलिकति जुम्सोपना, लुम्सेपनालाई छोडिदिनुहोस् र देवीको आराधना गर्नुभयो भने मात्रै दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि पराक्रम बढेर जानेछ। शरीरमा लागेको रोग पनि हटेको अनुभूति हुनेछ तपाईँलाई। आज विद्याको प्रभाव अत्यन्त सफल रहेको छ, अब्बल रहेको छ। आय आर्जनका प्रशस्त ढोकाहरू भेटिनेछन्। मान सम्मान राम्ररी मिल्ने देखिन्छ। आज कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज हरेक कर्ममा हिम्मत बढेर जानेछ। नयाँ नयाँ कर्मको योग देखिन्छ। रोजगारबाट सन्तुष्टि मिल्ने देखिन्छ। आफूले गरेको कामप्रति आत्मसन्तुष्टि मिल्नेछ र त्यसले तपाईँलाई विशेष सम्मान र पुरस्कार पनि दिलाउने देखिन्छ। आज सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन अत्यन्त सफल मानिन्छ। सन्तान पक्षबाट सन्तुष्टि रहेको छ। पारिवारिक झैझमेलाहरू समाप्त हुनेछ। खर्च जतिसुकै भए तापनि अनावश्यक ठाउँमा खर्च पटक्कै हुने छैन। सही ठाउँमा मात्रै खर्च हुनेछ, जसले गर्दाखेरि तपाईँलाई अझै मन उत्साहित बनाउनेछ। विद्याको क्षेत्रबाट सन्तुष्टि मिल्नेछ। नयाँ नयाँ शोध खोज अनुसन्धानको क्षेत्रबाट पनि तपाईँलाई सफलता मिल्ने देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि राशि स्वामी बुधको शुभ प्रभावले गर्दाखेरि पठन पाठन राम्रो रहेको छ। विद्यामा महत्त्वपूर्ण योगदान दिने अवस्था तपाईँबाट देखिनेछ। पदोन्नतिको योगहरू पनि राम्रो रहेको छ। साथीभाइसितको जमघट राम्रो हुनेछ। बोलीले गर्दा केही पछुताउनु पर्ने अवस्था नआउला भन्न सकिन्न। तुला राशि। तुला राशि हुनेहरूका लागि आज विशेष गरी राशि स्वामी शुक्रको शुभ प्रभावको कारणले गर्दाखेरि तपाईँमा एक प्रकारको मन उत्साहित हुनेछ। सृजनशीलतातर्फ मन उन्मुख हुनेछ। कलाकारितातर्फ मन उन्मुख हुनेछ। हरेक कुरालाई, हरेक कामलाई सहज तरिकाले, विवेकपूर्ण तरिकाले सुल्झाउन सक्ने क्षमतामा वृद्धि हुने देखिन्छ। आज वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँलाई लागेको आरोप, अनावश्यक आरोप थियो, त्यसको चाहिँ राम्ररी प्रतिवाद हुनेछ र त्यो आरोप निराधार रूपमा चाहिँ साबित पनि हुने देखिन्छ। सन्तानबाट राम्रो सन्तुष्टि रहेको छ। दाम्पत्य जीवन अत्यन्त सोचे जस्तै सुमधुर बन्ने देखिन्छ। अचल सम्पत्ति जोड्ने योग पनि आएको छ। आज धनुराशि। धनुराशि हुनेहरूका लागि आज विशेष गरी देवगुरु बृहस्पतिको शुभ प्रभावले गर्दाखेरि कूटनीतिको क्षेत्रमा, राजनीतिको क्षेत्रमा, सामाजिक कार्यको क्षेत्रमा तपाईँ अब्बल बन्नुहुने देखिन्छ। तपाईँका विरोधीहरू, तपाईँका प्रतिपक्षीहरू पनि उन्मुख बन्छन्। तपाईँप्रति सकारात्मक कर्मको उनीहरूले चाहिँ भनौँ एक प्रकारको प्रशंसा गर्नेछन्। अझ भनौँ सजिलैसँग भन्नुपर्दाखेरि शत्रुहरू पनि तपाईँको प्रशंसा गर्न थाल्नेछन्, अर्थात् सबै मित्र बन्नेछन्, कोही पनि शत्रु बन्ने छैनन् आज तपाईँको। मकर राशि। मकर राशि हुनेहरूका लागि पराक्रम बढेर जानेछ, बोलीको प्रभाव राम्रो रहनेछ। खानपान सम्बन्धी कार्यमा भने होस पुर्याउनुहोला, नत्र पेटको समस्याले दुःख दिनेछ। अनावश्यक खर्च बढे तापनि आय आर्जनका ढोकाहरू पनि प्रशस्त मात्रामा भेटिने देखिन्छ। पशु चौपायाबाट पनि विशेष उपलब्धि हासिल हुने देखिन्छ आज। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज यात्रामा कष्ट बेहोर्नु पर्नेछ। वाहन क्षतिको योग पनि देखिन्छ। आज तपाईँको सरसामानहरू हराउन सक्छन्, चोरिन सक्छ, होस पुर्याउनुहोला त्यस्तो कार्यमा। र विशेष गरी अरूको खण्डन गर्दाखेरि अरूलाई आफ्नो औकात हेरेर म कुन अवस्थामा छु भन्ने विचार गरेर मात्रै चाहिँ हरेक कुराहरू बोल्नुपर्ने अवस्था देखिन्छ। आजको दिन तपाईँलाई विशेष गरी महाकालीको उपासना गरी दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज विशेष गरी पद प्रतिष्ठाको राम्रो योग आइपरेको छ। राजनीतिक क्षेत्रमा पनि विशेष सफलता मिल्ने देखिन्छ। तपाईँका अनुयायीहरू अत्यन्त खुसी बन्नेछन्, प्रसन्न मुद्रामा रहनेछन्। पठन पाठनबाट पनि विशेष उपलब्धि हासिल गर्ने देखिन्छ। व्यापार व्यवसायबाट पनि झनै झनै सफलता मिल्ने देखिन्छ आज। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातबाट मलाई बिदा दिनुहोस्। यहाँहरूलाई कुनै जिज्ञासा छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ। जय होस्।